खेललाई निष्पक्ष रूपमा निर्णय गरिराख्नु भएको छ। आदरणीय सिनियर व्यक्तित्व, सामान्य व्यक्तित्वहरू क्रमशः परिचित गराउनेछु। यस बडा दशैं विशेष खुल्ला प्रथम रेफ्रीको निर्देशन गरिदिनु हुन खेलाडी, आफैमा खेलाडी आदरणीय सुनिल नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला जति पनि हुनुहुन्छ। अलि ताली चाहिँ बजाउनु पर्छ है पछाडि पछाडिसम्म। अनि यसै गरी दोस्रो रेफ्रीको निर्देशन गरिदिनका निमित्त आफैमा खेलाडी युवा मान्छे नरबहादुर रेउलीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नरबहादुर रेउली, सरी क्षमा चाहन्छु, बोहरा, नरबहादुर बोहरा, ओके, रेउली लेखेको रहेछ, त्यही भएर मैले जे लेखेँ त्यही पढेँ, फर्कै छैन। अब भने क्रमशः हाम्रो खेलाडीहरू चरणमा उदयमान तारा, अझ भनौँ सिद्धकुमार गाउँपालिकाको एउटा छुट्टै पहिचान बनाउन सफल प्रिय भाइ कमल बुढाथोकीलाई परिचित भइदिन हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी तिलक बस्नेज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी रूपलाल बुढाथोकीज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी नवीन बस्नेत, अनि यसै गरी विष्णु बुढाथोकी, अनि यसै गरी रोशन गिरी, अनि यसै गरी रबिन बस्नेत, अनि यसै गरी पुष्प कमल रोका, अनि यसै गरी भूपेन्द्र बुढाथोकी। यहाँहरू सबैजनालाई यो जितको अग्रिम शुभकामना। अब भने सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 को न्यू दाजुभाइ टिमतर्फ अझ भनौँ यो खेलको रुल अनुसार, यो खेलको नियम अनुसार, यो खेलको नीति अनुसार बी कोर्टमा प्रवेश गर्नुहुने खेलाडी मित्रहरू, युवा खेलाडी आफैमा एउटा जोसिलो खेलाडी रोशन विकज्यूलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यसै गरी विमल ओली, अनि यसै गरी कमल विक, अनि यसै गरी मङ्गल विक, लोकबहादुर विक, हुमलाल विक, अर्जुन विक, राजेश विक, रेशम विक, यहाँहरू सबैलाई जति पनि मैदानमा उत्रिनु भएको छ यहाँहरू सबै खेलाडी मित्रहरूलाई अग्रिम शुभकामना। यो खेल हेरौँ विवादित बन्ने छैन, रोचक बन्ने छ। खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
स्कोरिङ ह्यान्डल
धन्यवाद दाइलाई, उद्घोषक राजेन्द्र पौडेल दाइलाई।
र खाता खोलेको छ सिद्धकुमार
साथै खेल सुरु भइसकेको छ, अब फाइनलतर्फ छौँ हामी।
1, सिद्धकुमार 1 र सिद्धकुमार 3 बीचको फाइनल खेल भइरहेको छ कजेरीमा।
ल सर हान्नुभएको छ र साथै अर्को टिम
आहा, क्या उत्कृष्ट थियो
सिद्धकुमार भर्सेस दाजुभाइ।
दाजुभाइ टिम।
राम्रो प्रहार तर उठाउन सफल, राम्रो प्रहारको निकै नै राम्रो प्रयास,
राहा, राम्रो प्रतिस्पर्धा हुने देखिएको छ दुवै टिममा। उत्कृष्ट चार्ज बल सिद्धकुमार 1लाई। आहा, राम्रो प्रहार, राम्रो रिसिभको कोसिस थियो दाजुभाइबाट, तर पनि बल आउट हुन पुग्यो होइन।
राम्रो प्रहार तर उठाउन नपुगी आउट भयो। स्कोर रहेको छ सिद्धकुमार 2 दाजुभाइ 0।
यो शारदा नगरपालिका 7 कजेरीमा भइरहेको छ खेल भने दुवै फाइनल परिसरका दुईवटा सिद्धकुमारका टिमहरू हुन्, वडा नम्बर 1 र वडा नम्बर 3। खुल्ला वडा स्तरीय प्रतियोगिता हो यो। र राम्रो ठाउँ प्लेसिङ भएको छ विष्णुले सिद्धकुमार 1बाट।
राम्रो प्लेस हेर्नुभएको छ एक नम्बर खेलाडीले, साथै एक अङ्क जोड्दै सिद्धकुमार 3 दाजुभाइ 0। सबैजना खेलाडीहरूले नआत्तिकन खेल खेलिदिन हुन अनुरोध गर्दछु। साथै सानो भाइहरू तिमीहरू अलि खेल मैदानको अलि टाढै बस्न हुन अनुरोध गर्दछु।
आहा,
राम्रो प्रहार थियो तर उठाउन असफल सिद्धकुमारको खेलाडी।
खाता खोलेको छ त्यो दाजुभाइ।
साथै एक पोइन्ट जोड्दै न्यू दाजुभाइ। पोइन्ट रहेको छ दाजुभाइ क्लब 1, सिद्धकुमार 5।
सर्भिस कट्न सकेन। 1 5 1।
राम्रो प्रहार उठाउन सफल,
राम्रो प्रहार थियो र प्लेस गर्दै थियो र सजिलै यो प्रहार भने रेफरीको सङ्केत अनुसार यो प्रहार आउट थियो।
आउट हान्न सफल, राम्रो प्रहार थियो।
अङ्क दाजुभाइलाई।
साथै न्यू दाजुभाइ 2, सिद्धकुमार 5।
है है है
राम्रो प्रहार थियो, उठाउन सफल विपक्ष। साथै पोइन्ट रहेको छ सिद्धकुमार 6, दाजुभाइ 2।
बाबु यताबाट आउनु, पछाडिबाट। आहा, राम्रो प्रहार,
निकै नै रोचक हुनेछ खेल, सबैले हेरेर आनन्द लिइदिनु होला। साथै एक पोइन्ट जोड्दै सिद्धकुमार 7, दाजुभाइ 2।
नेट टच हुन पुग्यो दाजुभाइको र बाँसकाँडाको टिम 7 लगेको छ र न्यू दाजुभाइ 2, 7-2।
जर्सी नम्बर 4 को राम्रो प्रहार तर आउट जान सफल। सँगै एक पोइन्ट जोड्दै सिद्धकुमार 8, दाजुभाइ 2।
8 बाँसकाँडाको र न्यू दाजुभाइ 2।
लाइन्सम्यान त्यो फुच्चेलाई
सर्भिस राइट थियो, सर्भिस रिसिभ हुन सकेन। बाँसकाँडा 9।
साथै एक पोइन्ट जोड्दै सिद्धकुमार 9, न्यू दाजुभाइ 2।
राम्रो ब्लक थियो।
राम्रो सर्भ तर चेक लागेर असफल।
चान्स भयो सिद्धकुमार केकलाई। आही पट्टी
राम्रो सर्भ तर एक पोइन्ट जोड्दै न्यू दाजुभाइ 3, सिद्धकुमार 9।
पट्टी राम्रो प्रहार, रिफ्रेस रिसिभ राम्रो जर्सी नम्बर 5 न्यू दाजुभाइ। यो नेटमा थियो
राम्रो प्रयास थियो तर असफल हुनुभयो बल कटाउनमा।
न्यू दाजुभाइको डबल 5 नम्बरमा थियो यो
एक पोइन्ट जोड्दै सिद्धकुमार 10, न्यू दाजुभाइ 3।
येल्लो 5 नम्बरले को प्रहार नेटमा थियो।
अनि साथै गैँडोफोरको लागि अझै पनि चाहिन्छ 5 मिनट जति।
आहा, ओपन स्पाइक कमलको प्रहार थियो।
इन्ट्री गर्नु हुन अनुरोध गर्दछु। मात्र 50 रुपियाँ इन्ट्री रहेको छ र जित्नेलाई 1000 रुपियाँ पुरस्कार।
आहा, राम्रो डिफेन्स लिइरहेका छन्। ओ my God, राम्रो प्रहार थियो यो कमलको प्रहार, गजबै
गैँडोफोरको प्राइज स्पोन्सर हुनुहुन्छ ओमप्रकाश बोहरा,
राम्रो ब्लक थियो यो।
उहाँलाई धेरै धेरै धन्यवाद छ।
Break time out by new Dajubhai team. New दाजुभाइ टिमले टाइम दिएको अवस्था छ। केही तालमेल मिलिरहेको नहुन सक्छ खेलाडीहरूमा त्यहाँ, त्यो चाहिँ मिलाउनका निमित्त उहाँहरू लागिरहनु भएको छ।
पछाडिको लाइन्सम्यान त्यो कुकुरलाई हटाइदिनु हुन अनुरोध गर्दछु भाइ।
उता हुनुहुन्छ हाम्रो सिद्धकुमारकै बाँसकाँडा, कन्फिडेन्स देखिन्छ बाँसकाँडाको टोली। यति बेला न्यू दाजुभाइसँग फाइनल खेलिरहेको छ। फाइनल खेल हो यो, पहिलो सेट चलिरहेको छ। अङ्क अन्तर धेरै छ। प्लेसिङ आय है,
राम्रो प्रहार जर्सी नम्बर 7 1 पोइन्ट जोड्दै सिद्धकुमार 13, दाजुभाइ 3।
10 अङ्कको फरक छ, 13।
साथै तथा मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू नाचेर बसिदिनु होला। यो खेल पश्चातै आदरणीय दाजुको प्रस्तुति हेर्नेछौँ, हामी सुन्नेछौँ।
यो प्रहार
राम्रो सर्ट थियो तर आउट भएको छ बल।
निकै बाहिर थियो।
साथै सिद्धकुमार 1 पोइन्ट जोड्दै 14, दाजुभाइ 3।
यो सर्भिस आउट थियो। 4-14।
1 पोइन्ट जोड्दै दाजुभाइ 4, सिद्धकुमार 14।
न्यू दाजुभाइ 4, सिद्धकुमार बाँझकाँडा 14। राम्रो ठाउँमा प्रहार साढे नेट टच हुन पुग्यो सिद्धकुमारको खेलाडीको।
फेरि पनि 1 पोइन्ट जोड्दै,
5-14।
फेरि पनि 1 पोइन्ट जोड्दै दाजुभाइ 5, सिद्धकुमार 14।
टाइम आउट, दोस्रो टाइम आउट देख्न सक्छौँ हामी।
सबैजना खेलाडी नआत्तिएर खेलिदिनु होला। साथै खेलाडीले त्यस्तो अप्ठ्यारो छ भनेपछि हेर कि पाँच
दर्शकहरू, खेलप्रेमी दर्शकहरूलाई देख्न सक्छौँ हामीले कालिका मावि कजेरीमा 2081 सालको दशै विशेष खेलकुद कार्यक्रम।
मेडिसिन कर्ताहरू कता हुनुहुन्छ होला? खेलाडीलाई चोट लागेको छ, सक्छ खेल्न? मेरो सानो भाइहरू बल ल्याइदिएमा हजुरहरूलाई सानो सानो पुरस्कार छ, ल्याइदिनु अनुरोध गर्दछु।
सरी, त्यहाँ पोजिसन लिँदै गर्दा त्यहाँनिर मिलिरहेको छैन सिद्धकुमार एकको अहिले
बल ल्याइदिनु होला है मेरो भाइहरू।
पोजिसनिङ मिलिरहेको
साथै फेरि पनि 1 पोइन्ट जोड्दै न्यू दाजुभाइ 6, सिद्धकुमार 14।
रूपलालको
फेरि पनि 1 पोइन्ट जोड्दै न्यू दाजुभाइ 7, सिद्धकुमार 14।
प्लेसिङ सफल भएन। अङ्क भने न्यू दाजुभाइलाई 7-14। दुईबाट अहिले 7 लिएको अवस्था छ, उता 14 छ। गुड, यताबाट
फेरि पनि 1 पोइन्ट जोड्दै न्यू दाजुभाइ 8, सिद्धकुमार 14।
8-14, दुईबाट लगातार 8 लिएको अवस्था छ है सिद्धकुमार न्यू दाजुभाइले भने सिद्धकुमार बाँझकाँडा चाहिँ रोक्नु परेको छ 8मा, 14मा सरी। Chance ball open, Ruplal try गर्दै थिए, त्यो सफल भएन।
फेरि पनि 1 पोइन्ट जोड्दै न्यू दाजुभाइ 9, सिद्धकुमार 14।
9-14, 9-14। ब्रेक टाइमलाई चाहिँ भरपुर सदुपयोग गरेको छ यति बेला भने दाजुभाइले।
राम्रो प्रमाण थियो।
राम्रो राम्रो पुष्पकमल माथिको 15-9,
फेरि पनि 1 पोइन्ट जोड्दै सिद्धकुमार 15, न्यू दाजुभाइ 9।
15-9। सर्भिस आउट थियो,
1 पोइन्ट जोड्दै न्यू दाजुभाइ 10, सिद्धकुमार 15।
यहाँनिर रियाज मिल्न सकिरहेको छैन।
पुनः फेरि 1 पोइन्ट जोड्दै न्यू दाजुभाइ 11, सिद्धकुमार 5, सरी 15।
15 11 15, 11-15। सिद्धकुमार बाँझकाँडा 16, न्यू दाजुभाइ 9,
1 पोइन्ट जोड्दै सिद्धकुमार 16, न्यू दाजुभाइ 11।
11-15, सरी 16-11। ओपन स्पाइक सजिलै रिसिभ गरेका छन् र यो स्पाइक भने आउट छ अहिले।
1 पोइन्ट जोड्दै न्यू दाजुभाइ 12, सिद्धकुमार 16।
12-16, 4 अङ्कले मात्रै फरक छ अहिले। ओपन प्रहार गर्दै थिए,
एक पोइन्ट जोड्दै सिद्धकुमार 17, न्यू दाजुभाइ 12।
17-12। र यो सर्भिस आउट छ।
फेरि पुनः
13-17।
एक पोइन्ट जोड्दै न्यू दाजुभाइ 13, सिद्धकुमार 17।
राम्रो ब्लक कोसिस थियो तर
राम्रो प्रहार। एक पोइन्ट जोड्दै सिद्धकुमार 18, न्यू दाजुभाइ 13।
बल गएको छ। 18-13। यो नेटमा थियो यो स्पाइक।
पुनः फेरि एक पोइन्ट जोड्दै सिद्धकुमार 19, न्यू दाजुभाइ 13।
यो स्पाइक निकै बाहिर थियो। रेफ्रीको सङ्केत छ।
फेरि एक पोइन्ट जोड्दै सिद्धकुमार 20, न्यू दाजुभाइ 13।
यो पनि जालीमा थियो।
फेरि पुनः एक अङ्क जोड्दै सिद्धकुमार 21, न्यू दाजुभाइ 13। मेरा सानातिना भाइ बहिनीहरू फिल्ड अगाडि नआइदिन अनुरोध गर्दछु, टाढै बसिदिनु होला, चोटपटक लाग्न सक्छ।
डबल टच हुन पुग्यो न्यू दाजुभाइको खेलाडीको।
फेरि पुनः एक अङ्क जोड्दै सिद्धकुमार 22, न्यू दाजुभाइ 13।
22-13। सर्भिस आउट थियो।
न्यू दाजुभाइ एक अङ्क जोड्दै 14, सिद्धकुमार 22।
उत्कृष्ट प्रहार।
एक अङ्क जोड्दै सिद्धकुमार 23, न्यू दाजुभाइ 14।
23-14।
फेरि पनि एक अङ्क जोड्दै सिद्धकुमार 24, न्यू दाजुभाइ 14।
र सेट पोइन्टमा यति बेला हामी देख्न सक्छौँ सिद्धकुमारी बाँझकाँडा टिमलाई। फाइनल खेल हो यो। विजेताले प्राप्त गर्नेछ रु 20,000।
फेरि पुनः एक अङ्क जोड्दै सिद्धकुमार 25, न्यू दाजुभाइ 14।
14का विरुद्ध 25 ल्याएर पहिलो सेट हात पारिसकेको छ सिद्धकुमारी बाँझकाँडाको टिमले। यो दुवै शारदा नगरपालिका वडा नम्बर 7मा यो खेल भइरहेको छ कालिका माविको प्राङ्गणमा भने यसमा चाहिँ फाइनल पुग्ने दुईवटा टिम सिद्धकुमारका रहेका छन्, वडा नम्बर 1 र 3 का। वडा नम्बर 1 को बाँझकाँडाको टिम र वडा नम्बर 3 को न्यू दाजुभाइ। पहिलो सेट हात पारेको छ सिद्धकुमारी बाँझकाँडाले। अब दोस्रो सेट सुरु हुँदैछ, हेरौँ।
फेरि पनि मैले गैँडो फोहोरको कार्यक्रम अगाडि बढ्छ। यस पछाडि कोही हुनुहुन्छ इच्छुक हुनुहुन्छ भने इन्ट्री मात्र 50। दाजुभाइलाई मात्रै होइन, दिदीबहिनीलाई पनि हामी जोड्नेछौँ त्यो खेलमा। हजुर कोही इच्छुक हुनुहुन्छ भने आएर इन्ट्री गराउँदा हुन्छ। इन्ट्री भइसक्यो, इन्ट्री हुने
आहा, राम्रो प्रहार थियो दर्शकजी, निकै राम्रो कोसिसमा आइ यो प्रहार भने स्पाइक आउट हुन पुगेको थियो। रेफ्रीको सङ्केतलाई हामीले बुझ्यौँ भने र खाता खोलेको छ न्यू दाजुभाइ।
गैँडो फोहोर कार्यक्रममा 16 जनाले टिम 16 जनाले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ। सँगै गैँडो पोहोर पश्चात आदरणीय दाजु राजेन्द्र दाजुको उपस्थिति सुन्नेछौँ हामीले।
1 बराबर, बाँझकाँडा 1, न्यू दाजुभाइ 1, 1 बराबर।
सबैजना नआत्तिएर बसिदिनु होला। अहिलेसम्म बसिहाल्नुभयो, अब धेरै होइन, थोरै थोरै टाइम छ उहाँको प्रस्तुति सुन्न र हाम्रो भैलोफोर कार्यक्रम पनि गर्नेछौँ।
2 फेरि एकैछिन उठाउनु है, थोरै हामीले। गुड।
साथै न्यु एक अङ्क जोड्दै न्यू दाजुभाइ 2, सिद्ध कुमाख 2।
2 बराबर। यो प्लेस
एक अङ्क जोड्दै न्यू दाजुभाइ 3, सिद्ध कुमाख 2। एक अङ्क जोड्दै सिद्ध कुमाख 3, दाजुभाइ 3। भाइ 3 कुकुर हटाइदिन अनुरोध गर्छु भाइ। एक अङ्क जोड्दै न्यू दाजुभाइ 4, सिद्ध कुमाख 3।
4-3। राम्रो ठाउँमा हातको यो प्रहार राम्रो ठाउँमा छ।
एक अङ्क जोड्दै सिद्ध कुमाख 4, दाजुभाइ 4।
है है है, निकै दामी।
फेरि पनि एक अङ्क जोड्दै सिद्ध कुमाख 5, न्यू दाजुभाइ 4।
5-4,
निकै नै राम्रो प्रहार थियो। एक अङ्क जोड्दै न्यू दाजुभाइ 5, सिद्ध कुमाख 4। सरी 5।
5 बराबर। चेक राम्रो।
फेरि पनि एक अङ्क जोड्दै न्यू दाजुभाइ 6, सिद्ध कुमाख 5।
लाइन क्रस। आहा, तर
फेरि पुनः एक अङ्क जोड्दै न्यू दाजुभाइ 7, सिद्ध कुमाख 5।
यो सर्भिस आउट हुन पुग्यो।
एक अङ्क जोड्न सफल सिद्ध कुमाख 6, न्यू दाजुभाइ 7।
6-8। सरी, आउट भएर अङ्क बाँझकाँडाबाट। राम्रो ठाउँमा प्रहार।
एक अङ्क जोड्दै न्यू दाजुभाइ 8, सिद्ध कुमाख 6।
8-6, अङ्क 8-6। गजब गजब। आहा, दामी। आफै क्विक थियो रसनको।
मेरो भाइ ज्योति स्टेजमा आउनुहुन अनुरोध गर्दछु। साथै एक अङ्क जोड्दै सिद्ध कुमाख 7, न्यू दाजुभाइ 8।
है है है,
पुनः फेरि एक अङ्क जोड्दै सिद्ध कुमाख 8, न्यू दाजुभाइ 8।
8 बराबर। सरी,
एक अङ्क जोड्दै न्यू दाजुभाइ 9, सिद्ध कुमाख 8।
एक अङ्क जोड्दै सिद्धकुमार 9, न्यू दाजुभाइ 9।
आइ राम्रो कोसिस थियो, राम्रो कोसिस थियो र अङ्क भने यति बेला न्यू दाजुभाइलाई।
एक अङ्क जोड्दै न्यू दाजुभाइ 10, सिद्धकुमार 9।
आहा, निकै राम्रो, गजब यो प्रदर्शन चाहिँ। आइ
एक अङ्क जोड्दै सिद्धकुमार 10, न्यू दाजुभाइ 10।
यो सर्भिस के थियो भने नेटै चेक दियो।
एक अङ्क जोड्दै न्यू दाजुभाइ 11, सिद्धकुमार 10।
आइ क्विक
एक अङ्क जोड्दै सिद्धकुमार 11, न्यू दाजुभाइ 11।
प्लेसिङ, my God, राम्रो ठाउँमा प्रहार थियो यो।
पुनः फेरि एक अङ्क जोड्दै सिद्धकुमार 12, न्यू दाजुभाइ 11।
नेट टच हुन पुग्यो।
फेरि पुनः एक अङ्क जोड्दै सिद्धकुमार 13, न्यू दाजुभाइ 11।
आहा, पट्टि साथ दिएको छ,
पुनः फेरि एक अङ्क जोड्दै सिद्धकुमार 14, न्यू दाजुभाइ 11। पुनः फेरि एक अङ्क जोड्न सफल सिद्धकुमार 15, न्यू दाजुभाइ 11। साथै म एकचोटि गैँडोफोरमा यहाँ नाम दर्ता गराउनु भएको दाइ भाइहरूको नाम लिन्छु।
प्लेसिङ गर्दै थिए। रूपलालको राम्रो प्रहार,
रोशन विक, दीपक कुमाई, पिरसन खड्का, सबिन देउले, राजन बुढाथोकी, दीपक कुमाई,
प्लेसिङ।
दीपक कुमाई, सुरज बोहरा, हेमराज बोहरा अनि तुफान खड्का।
आहा,
एक अङ्क जोड्दै सिद्धकुमार 18, दाजुभाइ 11।
राम्रो ठाउँमा यो प्रहार, खाली अवस्था।
एक अङ्क थप्दै न्यू दाजुभाइ 12, सिद्धकुमार 18।
12-18 पट्टि। है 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 है, दामी चान्स बल दाजुभाइको लागि।
एक अङ्क जोड्दै सिद्धकुमार 19, न्यू दाजुभाइ 12।
सर्भिस गर्न सकेन कमलको, तर पनि
साथै यस पछाडि गैँडो फोहोरको चिठा तान्नेछौँ हामी, को कति नम्बरमा पर्छ त्यही अनुसार हामी गैँडो फोहोर कार्यक्रम अगाडि बढाउनेछौँ। साथै कोही अझै पनि धेरै त टाइम छैन, 5 मिनट मात्र छ। गैँडो फोहोरको लागि टिम भन्छु नाम दर्ता गराइदिनु होला। साथै एक अङ्क जोड्दै न्यू दाजुभाइ 14, सिद्धकुमार 19।
14-19, 20-14,
फेरि पनि एक अङ्क जोड्दै सिद्धकुमार 20, न्यू दाजुभाइ 14।
21-14।
पुनः अङ्क जोड्दै सिद्धकुमार 21, न्यू दाजुभाइ 14।
नेटमा थियो 15-21,
एक अङ्क जोड्दै न्यू दाजुभाइ 15, सिद्धकुमार 21। पुनः अङ्क थप्दै न्यू दाजुभाइ 16, सिद्धकुमार 21।
16 16-21 भएको छ अङ्क। बाँझकाँडा 21, न्यू दाजुभाइ 16। साढे
ल अघि गैँडो फोहोरमा को कोले नाम टिपाउनु भएको थियो, सबैजना यहाँ टोकन तान्नलाई अगाडि आउनुहोला। एक अङ्क जोड्दै सिद्धकुमार 22, न्यू दाजुभाइ 17। तान्न आउनुहोला।
22-17 भएको छ अहिलेसम्मको अङ्क,
पुनः एक अङ्क जोड्दै सिद्धकुमार 23, न्यू दाजुभाइ 17।
23-17। र सर्भिस दिन सकेन।
पुनः एक अङ्क थप्दै सिद्धकुमार 24, न्यू दाजुभाइ 17।
24 अब म्याच पोइन्टमा, सरी अफ च्याम्पियन पोइन्टमा छ, किनभने अब फाइनल खेलको यो फाइनल पोइन्टमा छ सिद्धकुमार एक बाँझकाँडा। सर्भिसमा छन् पुष्पकमल।
ल साथै
ल यसपटक गुणमा गेम अफ
सिद्धकुमार 25, न्यू दाजुभाइ 17। साथै गैँडो फोहोरको लागि आइसक्नुभएको छ अर्को व्यक्ति नाम टिपाउँदै हुनुहुन्छ र अरू कुनै इच्छुक हुनुहुन्छ भने आएर नाम टिपाएर गैँडो फोर्न सक्नुहुन्छ।
17 विरुद्ध 25 ल्याएर कोसिस सुरुवात गरेको छ। यसरी 2-0को सोझो सेटमा सिद्धकुमार एक बाँसकाँडाले सिद्धकुमार टिमको न्यू दाजुभाइलाई जितेर प्रथम स्थान हासिल गरेको छ सिद्धकुमार बाँझकाँडा र दोस्रो स्थान हासिल गरेको छ।
गैँडो फोरी 1000 रुपियाँ दिन सक्नुहुन्छ पुरस्कारमा। साथै खेल यहीँ समाप्त भएको छ। विजेता हुनुहुन्छ सिद्धकुमार र विपक्षी टिममा थियो न्यू दाजुभाइ, उहाँले असफल हुनुभएको छ गुणमा।
जाउँ भाइ।